सबैलाई जय मसीह। म जोन राई। यहाँहरू सबैलाई गस्पल सञ्चार युट्युब च्यानलमा स्वागत छ। गस्पल सञ्चार युट्युब च्यानलको उद्देश्य नेपाली इसाईहरूलाई वा नेपाली मण्डलीहरूलाई काम लाग्दो अथवा फाइदाजनक स्रोत सामग्रीहरू प्रस्तुत गर्नु हो र नेपाली भाषी समुदायहरूलाई ख्रीष्टको सुसमाचार सञ्चार गर्नु हो। धन्यवाद गस्पल सञ्चारलाई भिजिट गर्नुभएको लागि र सब्सक्राइब गरिदिनु भएको लागि। आज तपाईँहरूको समक्षमा म एउटा रिसोर्सेस स्रोत सामग्री लिएर आएको छु, Nepali Christian Song Books access online। यदि तपाईँहरूले चर्चमा भजन गीतको किताब पावर पोइन्ट प्रेजेन्टेसनमा देखाउने या लिरिक्स कपी पेस्ट गर्ने त्यस्तो वेबसाइटहरू कहीँ खोजिरहनु भएको छ भने आज तपाईँहरूलाई म एक दुईवटा वेबसाइटहरू देखाउनेछु। सबभन्दा पहिला nepalichristiansongs.com। तपाईँले गुगलमा nepalichristiansongs.com लेख्नुभयो भनेदेखि तपाईँहरूले वेबसाइट पाउन सक्नुहुन्छ। Songs according to Nepali alphabetical order, Daniel S Brogan भन्ने हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँले बनाउनु भएको। र यहाँ चाहिँ हामीले गीतहरू चाहिँ अल्फाबेटिकल अर्डर, नेपालीको अल्फाबेटिकल अर्डरमा पाउन सक्छौँ। म तपाईँहरूलाई देखाउँछु। गुगलको एड्रेस बारमा Nepali CHRISTIAN Christian SONGS songs.com लेख्नुभयो भनेदेखि यसरी वेबसाइट पाउनुहुन्छ तपाईँले। अनि यहाँ अ आ ईदेखि लिएर ज्ञसम्म नै अल्फाबेटिकल अर्डरमा गीत राखिएको छ। जस्तै कि हामीले क को बारेमा गीत खोज्नु पर्यो भनेदेखि कमा जाउँ, यहाँनिर लिङ्क छ अनि एक एकवटा गीतको लिङ्क त्यहाँबाट हामी कबाट उठ्ने सबै गीतहरू यहाँ देख्न सक्छौँ। अनि जस्तै कि हामीले अलिकति गाउने, कति माया गर्छन् मलाई मेरो प्यारा प्रभुले, यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँ लिरिक्स भेटाउन सक्नुहुन्छ। यसलाई तपाईँले कन्ट्रोल र अल्टर थिचेर स्क्रोललाई ठुलो बनाउनु भयो भनेदेखि ठुलो हुन्छ। यसरी कन्ट्रोल प्लस अल्टर अनि स्क्रोललाई उँधो उँभो गर्नुभयो भने ठुलो सानो हुन्छ, उँधो गर्नुभयो भने सानो हुन्छ, उँभो गर्नुभयो भनेदेखि ठुलो हुन्छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ, कपी पेस्ट गर्न सक्नुहुन्छ, सेवकाईमा प्रयोग गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। जस्तै पबाट आउने गीत, पखेटा फिजाइ राख्नुहोस् यात्रा रहन्जेल। यसरी तपाईँहरूले चाहिएको यहाँ खोज्न सक्नुहुन्छ। यहाँ खोज्न सक्नु भएन भने अरू ठाउँ पनि एक दुईवटा उपाय छ, म तपाईँहरूलाई देखाउनेछु। अहिलेको लागि यसलाई गुगल गरेर राखौँ। अनि अर्को छ नम्बर 2मा nepalichristiansongs.net। अघि माथि चाहिँ .com थियो, तल चाहिँ .net। यो चाहिँ भिजुअल, तपाईँले लिरिक्स चाहिँ कपी पेस्ट गर्न सक्नुहुन्न सायद, भिजुअल तपाईँले देख्नुहुन्छ भिडियोमा। अनि यो चाहिँ टिचो ट्याट भन्ने एकजना, सायद उहाँ चाइनिज हुनुहुन्छ, मलेसियामा नेपालीहरूको बिचमा सेवाकाई गर्नुहुन्छ। उहाँलाई नेपालीमा नाम प्रकाश राखिएको छ र उहाँले नेपालीको बिचमा राम्रोसँगले सेवाकाई गरिरहनु भएको छ र उहाँले एउटा वेबसाइट बनाइदिनु भएको छ, हामी नेपाली इसाईहरूले एक्सेस गर्न सकौँ भनेर। त्यो पनि हामी हेरौँ। Nepali Christian NEPALICHRISTIAN Christian SONGS songs.net यसो गऱ्यौँ भनेदेखि चाहिँ यसरी भिडियोमा लिरिक्स आउँछ। यहाँ पनि तपाईँहरूले एक दुईवटा उहाँले ट्याब्सहरू राख्नुभएको छ, latest songs added, Christmas songs। यसरी तपाईँहरूले गीतहरू खोज्न सक्नुहुन्छ। जस्तै अहिले यहाँनिर येशूको नाउँको शक्तिको जय यहाँ क्लिक गरौँ। सरी, निकै लाउड भइरहेको छ मेरो माइक। यसरी यहाँ स्टप बटन छ, यहाँ प्ले बटन छ, अनि यहाँ लिरिक्स भिडियोमा आउँछ। यसरी तपाईँहरूले यहाँबाट सुन्दै गीत यहाँ सायद कपी पेस्ट गर्न सक्नुहुन्न होला, कपी पेस्ट पनि हुने रहेछ भिडियोबाट पनि। यसरी कपी पेस्ट तपाईँले गर्न सक्नुहुन्छ। यो भयो nepalichristiansongs.net।
अहिलेलाई फेरि गुगल गरेर राखौँ, अर्कोमा जाउँ। के थर्ड छ swargiyadhun.com। यो चाहिँ म आफैले बनाएको हुँ। यसमा चाहिँ यो चाहिँ गीतको मात्रै, जो स्वर्गीय धुन भन्ने गीतको किताब मैले बनाएको थिएँ त्यसैको वेबसाइट बनाएको हुँ। यो वेबसाइटहरू कुनै पनि कमर्सियल छैन, यसले पैसा कमाउने भन्ने त केही पनि छैन, भिजिटै छैन, त्यस्तो कुनै पनि उपाय पनि छैन। तर नेपाली इसाई मण्डलीहरूलाई केही एउटा स्रोत सामग्रीको रूपमा होस् भनेर मैले यो वेबसाइट धेरै अगाडि बनाएको छु। वास्तवमा म मेरो चर्चमा मात्रै प्रयोग गरिरहेको छु, मलाई लाग्छ अरू कसैले प्रयोग गर्नुभएको छैन होला, तर एकदमै राम्रो, यो एक प्रकारले एकदमै राम्रो छ। यसमा चाहिँ गीतको किताबमा कतिको names of composers and lyricist पनि राख्ने कोसिस गरेको छ, रचनाकार र गीतकारको नाम। तर यो चाहिँ अहिले म एउटा के भन्नु थालनीमा मात्रै छु, एक दुईवटाको मात्रै नाम छ कम्पोजर र लिरिसिस्टको। यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। swargiyadhun.com, SWARGIYADHOON धुन.com कम लेख्नुभयो भने यहाँ यसरी वेबसाइट आउँछ। अनि यहाँ सङ्ग्समा क्लिक गर्नुभयो भनेदेखि सबै सङ्ग्सहरू आउँछ, कोरस प्लस सङ्ग्स। यो चाहिँ मतलब जो स्वर्गीय धुन भन्ने गीतको किताब छ त्यसैको नम्बर अनुसार कोरस अनि त्यस पछाडि गीतहरू आउँछ। तपाईँले यो एकदमै लामो हुन्छ किनभने सबै एकै ठाउँ छ। यहाँनिर लगभग तपाईँहरूले कोरस 200वटा, गीतहरू 200वटा, लगभग 400भन्दा बढी तपाईँहरूले गीत नम्बरहरू पाउन सक्नुहुन्छ। यहाँ कोरस यसरी सुरु भएर कोरसको नम्बर सकिएपछि अहिले कोरसै छ 100, 205, 209, 209 समथिङ, 209 समथिङसम्म कोरस, 210सम्म कोरस रहेछ। त्यहाँबाट गीत सुरु हुन्छ। गीत 1-2 नम्बरदेखि लिएर गीत पनि लगभग 240सम्म छ। अन्तिममा बालगीतहरू 9-10वटा छ। अनि त्योभन्दा अगाडि चाहिँ 240 हुनुपर्छ सायद मेरो विचारमा। हेरौँ यहाँनिर 240 नम्बरसम्म गीतहरू छ। यो चाहिँ तपाईँहरूले मोबाइलमा पनि सेलफोनहरूमा पनि एक्सेस गर्न सक्नुहुन्छ र विशेष गरेर यो चाहिँ मैले सेलफोनको लागि बनाएको छु। सेलफोनमा तपाईँले ट्याक्क आफ्नो स्क्रिनमा यति मात्रै स्क्रिनसट गरेर आफ्नो चर्चको ग्रुपमा ग्रुप च्याटहरू छ भने सेयर गर्न सक्नुहुन्छ। र यो चाहिँ मैले किन बनाएको भन्दाखेरि अघि जो हामीले christiansongs.com मा हेऱ्यौँ त्यो चाहिँ यसरी क्लिक गर्दाखेरि, सर्ट क्लिक गर्दाखेरि तलको गीतहरू माथिको गीतहरू एकदमै आउँछ। र यो चाहिँ मैले त्यही हेरेर त्यस्तो नआओस् भनेर मोबाइलको लागि खास बनाएको हुँ। यो माथि पनि ग्याप छ, तल पनि ग्याप छ, दाहिने साइड देब्रे साइड वाइट, यति मात्रै क्लिक हुन्छ तपाईँको मोबाइल स्क्रिनमा अनि मजासँगले स्पष्टसँगले तपाईँले देख्न सक्नुहुन्छ र सेयर गर्न सक्नुहुन्छ। प्लस यसमा मैले पावर पोइन्ट पनि राखिदिएको छु। यहाँ कन्टेन्ट चाहिँ अब अहिले म काम गर्ने प्रोसेसमै छु, 1-2 वर्ष धेरै नै भइसक्यो मैले काम गर्नै सकेको छुइनँ। यहाँ तपाईँले नम्बरमा क्लिक गर्नुभयो भनेदेखि गीत एकैचोटि आउँछ। जस्तै मैले एउटाको मात्रै बनाएको छु, अब अरू मैले बनाएकै छैन स्याम्पलको लागि। त्यहाँ क्लिक गर्दाखेरि तपाईँले नम्बरमा क्लिक गर्दाखेरि गीत भेटाउनुहुन्छ। अहिले चाहिँ यो मैले स्याम्पल काम गर्ने मात्रै सुरु गरिरहेको छु, त्यस कारणले यो कम्प्लिट भएको छैन र पछाडि कम्प्लिट हुनेछ। तर यहाँ राम्रो कुरा मैले तपाईँहरूलाई पावर पोइन्ट राखिदिएको छु। पावर पोइन्ट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यो स्वर्गीय धुनको गीतको किताबको कोरसहरूको टाकटुकै एउटै पावर पोइन्टमा छ, गीतहरू टाकटुकै एउटै पावर पोइन्टमा छ। तपाईँले डल्लैलाई डाउनलोड गरेर चर्चको कम्प्युटरमा सेभ गरेर पावर पोइन्ट युज पनि गर्न सक्नुहुन्छ। यो चाहिँ मैले पहिला सिडी बनाएर सेल गरेको थिएँ $5 प्रति $5, तर यहाँनिर मैले फ्रीमा राखेको छु। यहाँ क्लिक गर्नुसाथ यसरी डाउनलोड हुन्छ। यहाँ कोरस डाउनलोड भयो, यसलाई क्लिक गर्नुसाथ यहाँ डाउनलोड हुन्छ। अनि सो अल गरेर डाउनलोड फोल्डरमा हेर्नुहोस्, यहाँ कोरस डाउनलोड भयो अनि यहाँ सङ पनि अहिले डाउनलोड भएर आयो। यसरी कोरस सङ तपाईँले अनि यो आफ्नो कम्प्युटर सेभ गरेर राख्न सक्नुहुन्छ। मैले अघि सुरुमा भने अब यो कमर्सियल होइन, यसबाट इन्कम केही पनि छैन। तर तपाईँहरूले यदि फ्री will offering donation दिन चाहनुहुन्छ भने मलाई त्यसले ठुलो सहयोग हुनेछ। मैले यो सबै आफ्नै खर्चमा वेबसाइटहरू गरेर नेपाली इसाई मण्डलीहरूको लागि नै गरेको हुँ।
अनि एल्बम चाहिँ यो स्वर्गीय धुनको गीतको किताबमा भएको गीतहरूको एल्बम छ भने यहाँ राख्ने कोसिस गरेको छु। स्टिल अन्डर डेभलपिङ हो र यो छैन। अब कति गीतहरू सबैको एल्बम हुँदैन र कति यदि युट्युबमा कभरहरू छ भने त्यसलाई म यहाँनिर राख्ने गर्छु र यहाँ तपाईँले त्यति कुराहरू पाउन सक्नुहुन्छ। अब अर्को जाउँ, हेरौँ के छ। स्वर्गीय धुन सक्यो। यहाँ hamroaaradhana.com भन्ने यसको पब्लिसर एडिटर मलाई थाहा भएन, तर यसमा लिरिक्स विथ कर्ड्स, यो चाहिँ एक्स्ट्रा कुरो चाहिँ यहाँनिर कर्ड पनि राखिदिएको छ र कर्डसँग सायद पावर पोइन्ट स्लाइड्स पनि छ। यो पनि हेरौँ, hamroaaradhana.com। यो पनि मलाई राम्रो लाग्यो, मैले योभन्दा अगाडि हेरेको थिइनँ, भेटेको थिइनँ। मैले यही सर्च गर्ने क्रममा चाहिँ त्यो भेटेँ। hamroaaradhana.com लेखेँ, HAMROAARADHANA.com। आराधनाको चाहिँ AA, double A रहेछ, AARADHANA। अनि यस्तो आउँछ र यहाँनिर नेपाली भजन बुक सङ्ग्स, त्यहाँ क्लिक गर्नुभयो भने नेपाली भजन किताबको गीतहरू उहाँहरूले यहाँ राख्नुभयो। जस्तै मुक्ति छ हाम्रो प्रभुमा क्लिक गऱ्यो भनेदेखि PDF फर्मेटमा कोडसहित आउँछ र एकदमै राम्रो। सायद मलाई लाग्छ हाम्रो भाइहरूले, म्यासाचुसेटको भाइहरूले गर्नुभएको हो। त्यस पछाडि क्रिसमस सङ्ग्स उहाँहरूले राख्नुभएको छ, अनि वेडिङ सङ्ग्स उहाँले राख्नुभएको छ। उहाँहरूको भिडियो पनि छ, कर्डसहितको भिडियोहरू होला। अनि राम्रो कुरा उहाँहरूले पावर पोइन्ट स्लाइड्स पनि राखिदिनु भएको छ, यो पनि मलाई मन पर्यो। तर उहाँहरूको धेरै चाहिँ गीतहरू छैन, सायद उहाँहरू पनि अन्डर डेभलपिङमा हुनुहुन्छ। तर उहाँहरूको यो मलाई अलिकति मन पर्यो वेबसाइटहरू, अनि मजासँगले PDF फर्मेटमा हरेक गीतलाई क्लिक गर्दाखेरि PDF format पाउनुहुन्छ। र मलाई लाग्छ यो एकदमै सिम्पल छ, तपाईँले देख्न सक्नुहुन्छ ट्याबमा वर्सिप सङ्ग्स छ, अननोन एल्बमहरूबाट, अननोन कम्पोजरहरूबाट होला होइन, त्यो पनि क्लिक गरेर हेर्न सक्छौँ। हिन्दी क्रिस्चियन सङ्ग्स पनि रहेछ उहाँहरूसँग, अनि भजन किताबको गीतहरू, Christmas songs, wedding songs, videos अनि पावर पोइन्ट स्लाइड्स। यो पावर पोइन्ट स्लाइड्स चाहिँ तपाईँहरूले डाउनलोड गरेर चर्चमा प्रयोग गर्न सक्नुहुन्छ। अनि यो पनि एउटा राम्रो पक्ष हो। पावर पोइन्ट स्लाइड्सको चाहिँ तपाईँहरूले एउटा एउटा डाउनलोड गरेर चर्चमा तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसरी एउटा एउटा उहाँहरूले भिजुअल सहितको लिरिक्स बनाउनु भएको रहेछ। यो एकदमै राम्रो हुन्छ चर्चमा र यस्तो राम्रो लाग्यो मलाई hamroaaradhana.com। मलाई लाग्छ तपाईँहरूलाई यसले केही फाइदा दिनेछ। अनि अन्तिममा मेरो केही छ कि हेरौँ। एउटा ब्लग रहेछ, blessofnature.blogspot.com। यो चाहिँ कपी पेस्ट गर्छु म जस्ट हेर्नको लागि। यहाँनिर एड्रेस बारमा मैले कपी पेस्ट गरेँ त्यो लिङ्कलाई। सायद यो हुनुपर्छ माथिको टपको महिमा र प्रशंसा, सायद उहाँको, मलाई यो एक्ज्याक्टली थाहा छैन। हाम्रो समेल तामाङ भन्ने एकजना ब्रदर क्यानाडामा हुनुहुन्छ, उहाँले महिमा र प्रशंसा युट्युब च्यानल चलाउनुहुन्छ, सायद उहाँको हुनसक्छ, उहाँले बनाएको हुनसक्छ। र यसमा पनि सायद लिरिक्स अनि कोडहरू पनि छ। यसरी जस्तै यहाँनिर अब भिडियो छ अनि मुनि चाहिँ लिरिक्स र कोडहरू पनि यसरी राखिदिनु भएको छ। यसलाई पनि हामी कपी पेस्ट गर्न सक्छौँ, कपी पेस्ट गरेर युज गर्न सक्छौँ। उहाँको पनि अब उहाँले भिडियोहरू, वेबसाइटहरू बनाउने क्रममा हुनुहुन्छ होला, त्यसकारण फुल्ली चाहिँ उहाँकोमा नि पाउन सकिँदैन होला, तर उहाँले जति गर्नुभएको छ यो पनि राम्रो छ। लिरिक्ससहित चाहिँ कोडहरू पनि उहाँले राखिदिनु भएको छ अनि यसलाई कपी पेस्ट गर्न पनि मिल्छ। येशू तिम्रो प्रेम बिना कोड एन्ड लिरिक्स भनेर लेखिएको छ टाइटलमा, अनि यहाँनिर भिडियो पनि छ अनि यहाँ लिरिक्स प्लस कोड पनि छ। र मलाई लाग्छ तपाईँहरूलाई यो मैले बनाएको छोटो भिडियोले अलिकति फाइदा गरेको छ र म आशा गर्छु तपाईँहरूले केही कुरो सिक्नुभयो र यसले तपाईँहरूलाई अवश्य पनि तपाईँको मण्डलीमा, तपाईँको सेवाकाईमा फाइदा गर्नेछ। र समय लिएर मेरो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। जय मसीह।